मान्छेले बनाएको मन्दिर, मन्दिरभित्रको देवता मान्छे उसैसँग डराउँछ। युग बगालेर स्थापन गरेको आस्था हो ईश्वर, उही ईश्वरका अगाडि मान्छे अपराध गर्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छेले मान्छे बन्छ, कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ, कहिले अपराध नदोहोर्याएर मान्छे मान्छेकै भगवान बन्छ, कहिले अपराध नदोहोर्याएर मान्छे मान्छेकै भगवान बन्छ। यो दिवाकालीन काव्यिक अभिवादन यहाँ सबैलाई। आजको कविता सधैँभरि कुनै पनि जसको कारणले हामी छौँ, सायद अदृश्य ईश्वर, सायद हाम्रा शहीदहरू, सायद यो देश, यो माटो र यी सबै कुराहरूलाई बिर्सनु मलाई लाग्छ कृतघ्न हुनु हो।
रोयलमा रोयल बी
हामी पनि एक दिन यो माटोका एक अंश त हौँ र यस अर्थमा म पनि सर्वप्रथम हाम्रा शहीदहरूलाई म यो कविता अर्पण गर्न चाहन्छु र उनीहरूप्रति अर्पण भाव समर्पण शीर्षकको यो कविता।
एक नम्बर।
आज तिम्रा रगतका थोपाहरू मेरा सितारका तारहरूमा छल्किरहेछन्। आज तिम्रा रगतका थोपाहरू मेरा सितारका तारहरूमा छल्किरहेछन्। म मेरो अलपत्रे बाँसुरीमा केवल तिमीलाई भर्न चाहन्छु। तिम्रो एक थोपा रगतको बदला मैले केही दिनु पर्दा, तिम्रो एक थोपा रगतको बदला मैले केही दिनु पर्दा, म तिमीलाई मेरो जन्मभरको आँसु कैद गरेर मेरा कविताका उत्कृष्ट भावहरूको अर्घ्य दिन चाहन्छु। तिमी ती भावहरूमा कवि रिमालको सपनामा जस्तै हिउँ र आगो भन्दा पनि बढ्ता छोइले भएर आइदिनु। म मेरा कविताका उत्कृष्ट शब्दहरू अर्पण गर्न चाहन्छु। तिमी ती शब्दहरूमा नेपाली आकांक्षाको उत्कृष्ट धुन बनेर बजिदिनु। म मेरा भविष्यका सारा सारा वर्तमानहरू तिमीलाई नै समर्पण गरिरहेछु, तर कुन्नी किन हो तिम्रा अश्रुबुदहरू आज मेरो आफ्नै आँखाबाट झरिरहेछन्। तिम्रा रगतका थोपाहरू मेरा सितारका तारहरूमा छल्किरहेछन्। धन्यवाद। आजभन्दा ठ्याक्कै 31 वर्ष अगाडि लेखेको कविता म यहाँलाई सुनाउन गइरहेको छु। आजभन्दा 31 वर्ष अगाडि लेखेको कविता, यो चाहिँ नारायणीको तीरमा बसेर लेखेकी थिएँ र त्यो कविता म सुनाउन गइरहेको छु। कविताको शीर्षक प्रेम, पीडा, प्यास र पानी। पानी पानी भयो जिन्दगी छता छुल्ल पोखियो, कतै प्यास बुझियो कतै लास बहियो। यहाँ गङ्गा बहनु थियो सँगै टुकुचा बहियो, यहाँ गङ्गा बहनु थियो सँगै टुकुचा बहियो, फेरि बादल उड्नु थियो चुपचाप चुपचाप बर्सियो। पानी पानी भयो जिन्दगी छता छुल्ल पोखियो, कतै प्यास बुझियो कतै लास बहियो। कतै मोती झल्किनु थियो ललाटभरि सजिएर, कतै मोती झल्किनु थियो ललाटभरि सजिएर, कतै कलमस पखाल्नु थियो कल्पजल भएर, मरुभूमिसम्म रसिनु थियो बिरानो धरतीमै बाफिएछु, आकाशभरि छरिने रहर भूमध्यमा घनीभूत भएछु, शीतल छाया दिने रहर मध्याह्नमै बर्सिएछु। पानी पानी भयो जिन्दगी छता छुल्ल पोखियो, कतै प्यास बुझियो कतै लास बहियो। चिसो चिसो भयो जिन्दगी तिम्रै सामु ढलिदिएछु, चिसो चिसो भयो जिन्दगी तिम्रै सामु ढलिदिएछु, गरम गरम भयो जिन्दगी भित्र डढेलो सल्किएछु, जन्ती भनिन मलामी भनिन अनायासै छल्किएछु, मलाई तालभित्रै सुक्ने रहर सौर्य दर्शनमा बाफिएछु, बरु अन्तरमै जम्ने रहर आँखाबाट झरिदिएछु। पानी पानी भयो जिन्दगी। पोखिनु थियो त पोखिएर ऐना बन्नु थियो, पोखिनु थियो त पोखिएर ऐना बन्नु थियो, नरम नरम स्पर्श किन परेलीमै तरेलिनु थियो, होस सम्हाल्दैमा पनि इन्द्रेणीमा रङ्गिएछु, मदहोसमा बैकालभित्र भित्रै हराइदिएछु, बरु मेघवत जिउनु थियो, सगरमै लिलाम भएछु। स्थान भनिन समय भनिन बलेसीमा झरिदिएछु, गुलाब भनिन उन्यु भनिन शिरमा रोइदिएछु। पानी पानी भयो जिन्दगी, तरल तरल भयो जिन्दगी, पिउनु सिवाय के रह्यो र। तरल तरल भयो जिन्दगी, पिउनु सिवाय के रह्यो र। आकारहीन भयो जिन्दगी, ठोस आयतन नै कहाँ रह्यो र। धुवाँ धुवाँ भयो जिन्दगी, तुवालुमा धमिरहेछु। चोटै चोट भयो जिन्दगी, शेष खोटमा हाँसिरहेछु। निशेष भए त हुन्थ्यो जीवन, गोधुलीको तस्बिर भएछु। सके हिमवत हिँड्नु थियो, सके हिमवत हिँड्नु थियो, सके हिमवत हिँड्नु थियो, सीमान्तमा रसिएछु। सके हिमवत हिँड्नु थियो, सीमान्तमा रसिएछु। बरु बरफ नै बाँच्नु थियो, एक चुम्बनमै पग्लिएछु। पानी पानी भयो जिन्दगी, छत्ता छुल्ल पोखियो, कतै प्यास बुझियो, कतै लास भयो। धन्यवाद। कवितामा चाहिँ अब वर्तुलित थिमको भर्खरै मैले प्रस्तुत गरेकी थिएँ, जहाँ कि प्रगीतात्मक भएर बिचबिचमा दोहोरिरहन्छन्। कहिलेकाहीँ हामीले चाहिँ घोस्ट राइटिङमा क्लास लिँदाखेरि चाहिँ अब यस्ता कुरा भन्दा विद्यार्थीलाई भने जस्तो लाग्छ, तर मैले यस्तो कविता पढेँ भन्न खोजेको हो, क्लास लिएकी चाहिँ होइन। र त्यस्तै प्रकारले अलिकति थिम बेस्ड कविताहरू चाहिँ कथानकयुक्त कविताहरू सबैले सुन्छन्, बुझ्छन्, सजिलो पनि हुन्छ। तर एउटा सत्य के पनि हो भने महाभारत कथानक भएपछि कविता पनि बुझिन्छ, तर वेदका ऋचाहरू सजिलो बुझिँदैन, तर बाँचिरहन्छ। महाभारत पनि बाँच्छन्, यसको अर्थ कथामा बुनिएका छिट्टो बुझिन्छ, तर हामीले उपन्यासमा पनि जहाँनिर कविता छ, जहाँ सूत्रात्मक छ, त्यो कुरा चाहिँ हामी सम्झिरहन्छौँ। म चाहिँ है, अरूको त मलाई थाहा छैन, त्यस कारणले मलाई चाहिँ अलिकति ऋचा जस्ता कविता पनि मनपर्छन्। र यसैले एउटा छोटो एउटा ऋचा जस्ता कविता अथवा खास गरेर सूत्रात्मक कविता भन्न मन पराउँछु म। सूर्य समय कविताको शीर्षक सूर्य समय। यदि सूर्यले सुख हो भने पनि निश्चय नै ऊ साँझमा त डुब्छ। यदि सूर्यले सुख हो भने पनि निश्चय नै ऊ साँझमा त डुब्छ, तर भोलिको सूर्य आजै झोलामा बन्द गर्न सक्दिन। यदि सूर्य नै दुःख हो भने पनि, यदि सूर्य नै दुःख हो भने पनि आजैदेखि सूर्य बहिष्कार गरौँ, अह सक्दिन। यतिखेर मेरो दृष्टिको उज्यालोमा टाढा कोही अँध्यारोमा हिँड्न अभ्यास गरिरहेछ। बत्ती निभाएर उज्यालो सोचे जस्तो ऊ नदी किनारमा नदी सँगसँगै बगिरहेछ र दिग्भ्रमित म ऊसँगै सचेत हिँडौँ भनी दौडेर बल्ल उसको प्रारम्भ बिन्दुमा पुगेँ। तर म उसको प्रारम्भ बिन्दुमा पुग्नु अघि नै ऊ त्यति नै अगाडि पुगिसकेछ, किनकि आखिर ऊ समय थियो। मैले बहिष्कार गर्न नसकेको सूर्य आखिर ऊ नै थियो। हत्केलाले छेक्न नसकेको सूर्य र झोलामा बन्द गर्न नसकेको सूर्य आखिर ऊ समय थियो। धन्यवाद। यो त झन् अघि 31 वर्षभन्दा पनि पुरानो कविता हो। पासाङ लामो शेर्पाको मृत्यु भएको बेलामा पारिजातको लास त्यो हाम्रो रङ्गशालामा राखेको थियो। पारिजातको लास रङ्गशालामा राखेको थियो, उता पारै फेरि पारिजातको लास रङ्गशालामा, पासाङ लामो शेर्पा चाहिँ हिउँमा पुरिएको अवस्थामा। र त्यति बेला उनलाई चाहिँ लालीगुराँसको एउटा सङ्केत, उनको लास भेटिएको थिएन, निकै दिन भइसकेको थियो। र त्यो र मेरो जीवनभरको एउटा इच्छा के थियो भने पारिजातसँग मस्तसँग गफिएर अलिकति पिउने इच्छा थियो, नढाँट्यो भने होइन, तर त्यो कहिले पुरा भएन। र म चाहिँ उहाँको लास मलामी मात्र जान सकेँ पारिजातको। त्यसपछि पासाङ लामो ठ्याक्कै त्यति नै बेला त्यस्तो अवस्थामा, र अलिअलि दुइटै मिक्स हो, तर खास गरेर पासाङ लामो शेर्पालाई हिउँमा हराएको बेलामा एउटा सङ्केत गरेर लाली उसलाई समर्पित गरेर एउटा लालीगुराँस हराएको बेला भनेर, यो पनि 31 वर्ष भयो जस्तो लाग्छ, 50 साल जस्तो लाग्छ वैशाख। एउटा लालीगुराँस हराएको बेला पयौँ फुलेको साँझ याद आयो। एउटा लालीगुराँस हराएको बेला पयौँ फुलेको साँझ याद आयो। पारिजात बास आएको रात याद आयो। बैजनी शिरी सडक सडकभरि अस्तित्व दुखेको याद आयो।
गुमसुम गुमसुम गुराँसे पाखामा सारङ्गी रोएको याद आयो, अन्तरिक्षको मोड मोडबाट निलो निलो धरती याद आयो। तिम्रो सपना जस्तो सुन्दर विपना हिउँ आगो भएर याद आयो। तिम्रो सपना जस्तो सुन्दर विपना हिउँ आगो भएर याद आयो। विपना जस्तो कठिन सपना विजय वियोग बनेर मन छोयो। चन्द्र सूर्यको नील किनारामा लालीगुराँस फुलेको याद आयो। भुइँ कुहिरोको मृत्यु स्पर्श बुद्ध भएर पनि महान लाग्यो। हिउँ हुरीको विरही धुनमा आँसु झरेको पनि याद आयो। एउटा लालीगुराँस हराएको बेला। मेरो देशको हिमाली क्यानभासमा सुन्दर कोलाज हौ तिमी। मेरो देशको हिमाली क्यानभासमा सुन्दर कोलाज हौ तिमी। संवेदनाको बस्ती बस्तीमा निलो पहाडी झरना हौ। र त आँखा आँखाबाट भक्कालिएर उत्कृष्ट कविता झरिरहेछ। गीत गीतमा सुन्दर सुन्दर धुन धुन बजिरहेछ। र त आँखा आँखाबाट भक्कालिएर उत्कृष्ट कविता झरिरहेछ। गीत गीतमा सुन्दर सुन्दर धुन धुन बजिरहेछ। यसरी तिम्रो नाम नाममा उत्कृष्ट कविता कोर्न बसे, सुन्दर गीत रच्न खोजे, तर कुनै कविता तिमी भन्दा उत्कृष्ट हुनै सकेन, कुनै गीत तिमी भन्दा सुन्दर हुनै सकेन। एउटा लालीगुराँस हराएको बेला। धन्यवाद। कविताको शीर्षक रहेछ मात्र एउटा हाँगा काटेको। प्रिय पुरुष, तिमीले तिमीलाई नै प्रेम गर्ने नारी वृक्षको मात्र एउटा हाँगा काटे नि, एउटा हाँगा मात्र होइन, सयौं फुलहरू निष्प्राण हुनेछन्, हजारौं पातहरूका सहारा टुट्नेछन्, लाखौं करोडौं बीजहरू अवसानमा पुग्नेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। एउटा हाँगा काट्दा निष्प्राण फुलसँगै ओठका रङ्गहरू उड्नेछन्, रङ्गसँगै सपनाहरू बेरङ्ग हुनेछन्, फुलसँगै जीवनका सुगन्धहरू बिलाउनेछन्, सुगन्धसँगै उमङ्गहरू रित्तिनेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। एउटा हाँगा काट्दा बेसहारा पातहरूसँगै हरिया विश्वासहरू झर्नेछन्, विश्वाससँगै सम्बन्धहरूले आत्महत्या गर्नेछन्, सम्बन्धसँगै हिमालको श्वेत गहन शान्ति, पहाडको रोमाञ्चक हरियो उकाली ओह्राली र गाईको पहिलपुर प्रेम सारा सारा गुनासा बिना नै तिम्रो अहमको पर्खाल नागेर पर्खाल बाहिर बसाइ सर्नेछन् र तिम्रा लागि डस्टबिनमा पुरुषत्वका धिक्कार प्रश्नहरू छाडिएका हुनेछन्। बुझ्यौ, एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। एउटा हाँगा काट्दा करोडौं बीजहरूको अवसानसँगै ढुङ्गाका काप कापबाट लस्कर लस्कर निस्केर निस्केर सृष्टिको अराजक जुलुसले तिमीलाई घेर्नेछन्। चौतर्फी कालो कालो भएर आकाश तिम्रो शोभसित शक्तिशाली बस्तीमा खस्नेछन्। दृश्यमा तिम्रो सर्वोपरिता तिम्रै आँखाका डिलबाट भेलका भेल बग्नेछन्। अन्तत तिम्रो बाढीग्रस्त अहम आफ्नै जलमग्न संवेदनाबाट परास्त हुनेछन् र नारीका पाउमा छाप हालेर अन्तिम पटक प्रेमको भिख माग्दै क्वाँ क्वाँ रुनेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। बुझ्यौ प्रिय, झन् हाँगामै बसेर हाँगा काट्दा त झन् के होला? झन् हाँगामै बसेर हाँगा काट्दा हाँगासँगै तिमी पनि जीवनबाट जरुर विमुख हुनेछौ। बेरङ्ग बेढङ्ग आफ्नै गुणको शिथिल शिथिल निस्तो आँखाको बार्दलीबाट खसेर आँगनमा नउड्दै पखेटा भाँचिन अभिशप्त सृष्टिको प्रलयले सोचिरहेको त्रसित कलिलो सानो बचेरा झैँ सुगन्धहीन तरङ्गहीन विरूप विरूप बन्नेछौ र चुपचाप चुपचाप खरानीको थुप्रोबाट उडेर कसैको आँखामा अट्न नसकेको धुलाम्य सपना तिमी ब्रह्माण्डको शून्यमा यसै भौतारिनेछौ, जहाँ तिम्रा लागि प्रेमको कुनै अडेसा हुने छैन। आखिर चुराको आवाजहीन तिम्रो बस्तीमा, पाउजेबको झन्कारहीन तिम्रो बस्तीमा, केवल तिम्रै क्रूर निशानाहरू हाँगामै बसेर हाँगा काट्दा त झन् तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। प्रिय, यसरी तिमीले तिमीलाई नै प्रेम गर्ने नारी वृक्षको मात्र एउटा हाँगा काटे नि, हो एउटा हाँगा मात्र होइन, सयौं फुलहरू निष्प्राण हुनेछौँ, हजारौं पातहरूका सहारा टुट्नेछौँ, लाखौं करोडौं बीजहरू अवसानमा पुग्नेछन्। हाँगामै बसेर हाँगा काट्दा त झन् नारी उच्छ्वासका हावा तिम्रो उच्छ्वाससँगै एकमुष्ट आँधी बनेर तिम्रै कथित सरोपरी बस्तीमा अनाधिकृत प्रवेश गर्नेछन् अनि ताण्डव मच्चाएर आँधी फर्केपछिको अस्त व्यस्त अवशेषमा तिमीलाई नयाँ प्रेमी बस्तीको कल्पनामा छाडेर जानेछन्। तिमीलाई केवल यथार्थमा होइन, कल्पनाैमा छाडेर जानेछन्। र मात्र सपनामा निद्रा हराम गर्ने सारा अहंकारहरू सिरानीले थिचेर निदाइरहेको तिम्रो मायालाग्दो अबोध अनुहार हेरी हेरी एउटा अलौकिक पुतलीले तिम्रो निधार चुम्नेछन्। त्यो पुतलीमा तिमीलाई नै प्रेम गर्ने उही नारीको आत्मा समाहित भएको हुनेछन्। मात्र एउटा तर मात्र एउटा हाँगा काटे नि तिमीले सोचे भन्दा नि के के हुनेछन्, के के हुनेछन्। धन्यवाद। यो समन्वय मलाई कस्तो लाग्थ्यो भने हाम्रो भाषा चाहिँ साह्रै खरो हो कि उर्दू भाषा सुन्यो कस्तो नरम नरम लाग्छ, मुलायम मुलायम लाग्छ, सिमलको भुवा जस्तो लाग्छ। हिन्दी पनि हाम्रोभन्दा नरम पो हो कि। अनि कहिलेकाहीँ कस्तो लाग्यो भने यो धेरै कविता सिक्ने बेलाको कुरा है, मैले भाइ बहिनीहरूको लागि भनेर सोचेर गरेको थिएँ खासमा। अनि सिक्ने बेलामा के ठान्थेँ भने एक दिन मैले शब्दकोश अगाडि राखेर कविता लेखेको थिएँ, तर त्यो रद्दी the great भन्ने यस्तो भनेको कविता। तर अचम्म मान्छेले हेर्दाखेरि छान्दाखेरि टेलिभिजनमा, नेपाल टेलिभिजनमा वाचनको लागि बोलाइएको थियो, मैले चिन्ताको कविता त्यहाँ दिएको थिएँ, त्यही सबभन्दा रद्दी the great कविता छानियो। किन भन्दा त्यसमा शब्दहरू चाहिँ भयङ्कर थियो, खोक्रो केही पनि थिएन। र तर कहिलेकाहीँ शब्दहरू एकदम कोमल शब्दहरू मात्रै होस्, केही पनि नहोस्, हृदय बगोस्, त्यो पनि कविता जस्तो लाग्न सक्छ। एकपल्ट यस्तै एउटा सानो घटना घट्यो। कुनै एउटा कार्यक्रममा गएको, यस्तै गरी 2 दिनको लागि 3 दिनको लागि गएको, भरे कवितै लान बिर्सिएछ, छैन कविता। अब गर्ने के? अब त्यति बेला चाहिँ तत्क्षण त्यो राति 4 बजेतिर उठेर अब कविता त लेख्नै पर्छ जसरी होइन, त्यो भर्खर भर्खर म सिक्दै थिएँ। सानोको त बेग्लै कुरा, सानोको 33 सालमा त मैले जुन बेला म 9 वर्षकी थिएँ कविता लेख्दाखेरि जिल्ला त्यो भिखारीलाई हेरेर काठमाडौँमा आएको बेलामा भिखारीलाई हेरेर लेखेको कविता थियो। त्यो चाहिँ जहिले पनि मुखाग्र आउँछ, अरू चाहिँ आउँदैन नि फेरि पहिलो कविता चाहिँ, त्यो त म सुनाउन्न। तर जो मैले छुटेको कवितालाई अब कविता त छुटिहाल्यो, त्यो कविता त आएन, तर एउटा सानो इस्युलाई लिएर मैले बिर्सेँ, मान्छेको मनमा के सुनाउँ के सुनाउँ के सुनाउँ त भनेर 4 बजीतिर लेखिएको कवितालाई यतिखेर म त्यो पनि, त्यो त झन् कति सालमा भने 28 वर्ष भयो, 28 वर्ष अगाडिको कविता, त्यही टुक्रा कविता म सानो कविता सुनाउन गइरहेछु। यो चाहिँ कविताको शीर्षक दोमन प्रहरबाट। सभ्यताको आदिम खण्डहर युग बन्द गरेर गुफा बसेको बिरानो कथा सुनाऊ कि सेतो मुस्कानको स्वागत पर्खेकी निलो पहाडी झरनाको निर्जन गीत सुनाऊ। मन्दिरबाट सुरु भएको अनौठो प्रेम बस्तीको भुलको कविता सुनाऊ कि केवल नजर मुस्कानको शब्द गुथेर हैरानीको गजल सुनाऊ या घाम पानीको उमङ्गमा रुच्दै रुच्दै बाफिएको फुलको कहानी सुनाऊ। कस्तो दोमन मस्ती हो यस्तो भन्न गाह्रो लागिरहेछ, आफूलाई छल्न झनै गाह्रो पर्दा झन्झन लच्किरहेछ। जुनका सिताराहरू सरेर रहर रहन सकिएन र त प्रभात पोखेर चुम्बनका नीलडामहरू प्यालामा रित्याइरहेछु, सुराहीमा आकाश कैद गरेर अलिअलि पिइरहेछु। म धरतीको एउटा सङ्घर्ष आकाशीन चित्र हाँस्न सकिनँ, म धरतीको एउटा सङ्घर्ष आकाशीन चित्र हाँस्न सकिनँ, म धरतीको एउटा संवेदना आकाशीन कविता रुन सकिनँ। केवल दोमन प्रहर पिएर पनि आस्थाको सङ्गीतमा जीवन गीत बज्दो रहेछ। केवल दोमन प्रहर पिएर पनि आस्थाको सङ्गीतमा जीवन गीत बज्दो रहेछ। समयको सतहमा सङ्गति रोए पनि प्रीतको रीत चुपचाप बग्दो रहेछ, प्रीतको रीत चुपचाप बग्दो रहेछ। धन्यवाद। यो कवितालाई चाहिँ एउटा सत्य घटनामा आधारित एफएममा अन्तर्वार्ता दिएपछिको एउटी महिला नारी थिए उनको, तर अलिक अगाडिकै हो, पिके क्याम्पस पढ्नुहुन्थ्यो रहेछ उहाँ। र उहाँको आफन्तले नै उहाँलाई चाहिँ बिहेको नाटक रहेछ, बिहे नै गर्नुभएको फेरि पुरै सिन्दुर लगाइवरी बिहे गरेको र हनिमुन मनाउन भनेर इन्डियामा गएको, तर बेचेर फर्केको। र ती नानी चाहिँ अनि पछि चाहिँ त्यहाँबाट उम्केर पछि आफन्तै फेरि नजिकै आफन्तै र स्वर्ग जो विवाहबारी चाहिँ चल्ने कुटुम्ब भनौँ यसलाई, बिहाबारी चाहिँ चल्ने, तर उनलाई बिहे गरेर अनि त्यसपछि बेचेर फर्केको। र पछि उनी फर्किसकेपछि अन्तर्वार्ता दिइसकेपछि उनकै भाकामा लेखिएको कविता हो र कविताको शीर्षक रहेको छ नगरवधुको वक्तव्य। एका देशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै, एका देशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै, आज बेसरी हुरी चल्दा उहिले हुरिएर तिम्रो अगालोमा बेसरी बाँधिएको सम्झे। आज बेसरी आकाश गर्जिँदा उहिले तिम्रो छातीमा शिर लुकाएर गर्जनको सट्टा तिम्रो धड्कन सुनेको सम्झे। आखिर यात्रा त हाम्रो प्रेमकै जस्तो लागेको थियो, तर प्रेमको बहानामा कस्तो विचित्र पर्खाल अग्ल्यायो तिमीले। तिमीसँगै मेरा सारा सपनाहरू पर्खाल बाहिर परेका छन्। बुझ्यौ? एक दिन त्यो बडीमाको पर्खाल भत्काएर मबाट बिछोडिएका मेरा सारा सपनाहरू जरुर आफ्नै अगालोमा फर्काउनेछु। त्यतिन्जेलसम्म सानो बिरुवा जतनले हुर्काए जस्तै तीक्ष्ण कलमको पर्खाल अग्ल्याएर भए पनि मेरा एकमुष्ट सपनाहरू सम्हालेर राख्न भने कवि बासु शशीलाई भनिदिनु। कविलाई जस्तै मलाई पनि पर्खाल रत्तीभर मन पर्दैन, कविलाई जस्तै मलाई पनि पर्खाल रत्तीभर मन पर्दैन, तर कहिलेकाहीँ पर्खालको जवाब पर्खाल अग्ल्याएर नै दिनु पर्दो रहेछ। सबै सबैलाई खुलेर भन्न। सोल्टी राजै, तिमीले दिएको रातो गुलाबकै कसम, तिमीले दिएको रातो गुलाबकै कसम, कुनै दिन तिमीले मलाई विश्वासको सिन्दुर भरेर यो पर्खालभित्र आफ्नी वधु बनाई भित्र्याएका थियौ। तर मेरो निधारमा नगर वधुको धप्पा लगाइदिएर तिमी कहाँ कहाँ उडिरह्यौ। मलाई बेचे पनि मसँगै तिमीले बेच्न नसकेको मेरै प्रेमको कसम, म पर्खालभित्र नरकमा यहाँ खोजिरहेँ। हो, म पर्खालभित्र यहाँ नरकमा खोजिरहेँ। तिमी गाउँमा मेरै घरको आँगन भएर स्वर्गैतिर बेग मारे झैँ निर्लज्ज घुमिरह्यौ। राजै अझै सुन्दैछु, आजै यतिखेर आफ्नो कोटको टाकमा अल्झिएका कपालका लामा रेसाहरूको फर फर तालमा तिमी त महिला मन्त्रीको शपथ लिँदैछौ रे। तिमीलाई थाहा छ कि छैन, तिम्रो शपथमा झन्डा फरफराए झैँ फरफराइरहेको त्यो लामो कपाल त हाम्रो सुहाग रातमा सिरानीमा झरेको प्रेमको चिनो भने मैले नै तिम्रो कोटको टाकमा सुटुक्क सिरिदिएकी थिएँ नि। के गर्नु, सबैभन्दा ठुलो घात आफ्नाले नै गर्दा रहेछन्। आखिर डिएनए परिणाम किन उल्टो भइदियो? सूर्यलाई कुन्तीले सोध्या छ भनिदियो। सानोमा आमाले नजर लाग्ला भने मलाई कालो टिको लगाइदिनुहुन्थ्यो। बिचरो फुच्चो त्यो सानो कालो टिको तिम्रो जाली नजरको बडेमाको धप्पाले यसै छोपियो। आज म तिमीबाट लान्छित नगरवधु, आज म तिमीबाट लान्छित नगरवधु आफ्नै यौवनको सागरमाथि सम्पूर्ण मरुभूमि फैलिएकी छु र यो पर्खालभित्र आफ्नै जीवनको भुताहा कालो छाया बनेर आफैलाई तर्साइरहेछु। राजै, एक दिन मेरो जीवनको त्यही भुताहा कालो छाया तिमीलाई तर्साउन जरुर आउनेछ र तिम्रो गर्विलो कुर्सीमा शानले बस्नेछ। त्यतिखेर तिम्रो पापी आँखाले सत्य मलाई देख्ने छैनौ। सट्टामा मान्छे बसेर भर्खरै उठे जस्तो हल्लिरहेको आराम कुर्सी मात्र देख्नेछौ। त्यतिखेर तिमी डराएर भाग्दा द्वारमा सुरक्षार्थ तैनात तिम्रा द्वारपालहरू मेरै आदेशले तिमीलाई हतकडी लाउन कुरिरहेका हुनेछन्। देख्ने बुझ्ने जो जो हुनेछन् सबैले यो सबसे खुसीको कुरा सर्वप्रथम गाउँमा सबसे दुखी म जस्तै मेरी आमालाई भनिदिनु। हो अचेल उज्यालोले मसँग पटक्कै आँखा हो अचेल उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। मेरा आफन्तहरू पनि अचेल मसँग बोल्ने मनै गर्दैनन्। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो। सायद आफन्तले पनि मलाई आफ्नो इज्जतको उचाइसँग नमिल्ने पुड्को देख्दो हो।
आमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, गर्जनकारी हुरी बादल र नदीको सारथीमा, आफैमा छिन्न भिन्न भएर, आफैमा धुजा धुजा फाटिएर या आफैमा उर्लिएर पोखिएर, आफै आफ्नै कर्मको गाढा रङ्गले मेरै भाग्यमा लागेको कालो धब्बा मेटाउन चाहन्छु। आमा, कुनै बेला मेरा कलिला हातले पूजा गर्ने गरेको देवी बस्ने थानीमा अब त्यो कालो तिलक मात्र होइन है, तिलकसँगै धारिलो हतियार पनि, धारिलो तरवार पनि कसै गरेर सम्हालेर राखिदिनु प्रिय। किन थाहा छ, प्रेम र अहम एउटै सिरानीमा कहिल्यै निदाउन सक्दैन। जीवनको सहयात्रा हिँडिरहेका सबै सबैलाई भन्दै मैले 42 साल सम्झेर लेखेको कविता म सुनाउन चाहन्छु। यो अव्यक्त रूपमा मेरा मित्रलाई समर्पित छ। हिउँदको प्रथम वर्षातमा, तर यो छुटेपछि रेलवे स्टेसनमा प्रेमिकाले प्रेमीलाई पर्खेको, तर आज मित्रलाई मैले समर्पण गरेर भोलि भाउजूलाई गएर सुनाइदिनु। हिउँदको प्रथम वर्षातमा, जिन्दगीको एक मौसम तिमी पारी म वारी, बीचमा बगेथ्यो आँसुको समुद्र हिउँदको प्रथम वर्षातमा। जिन्दगीको एक मौसम तिमी पारी म वारी, बीचमा बगेथ्यो आँसुको समुद्र हिउँदको प्रथम वर्षातमा। एक प्रहर रेलवे स्टेसनबाट छुटेको मन त्यही भेटिन्छ कि भने पर्खदा पर्खदै पात पातमा मेरा आँसुहरू जमे। हरिया पहाडहरू हिम पहाड बने, केवल यादहरूको न्यानो स्पर्श, आतुर आतुर पग्लेर आँखा जताततै जल तरङ्ग हिउँदको प्रथम वर्षा। प्रकृतिको सबैभन्दा सुन्दर दिन हिउँदको प्रथम वर्षामा माटोको रोमाञ्चक सुगन्ध फैलिएको बेला, पातहरू उमङ्गिएर सङ्गीत बजेको बेला मैले केवल तिमीलाई नै सम्झे, मात्र तिमीलाई नै सम्झे हिउँदको प्रथम वर्षामा। प्रतीक्षामै वर्षौं वर्ष हिउँ बर्सियो, प्रतीक्षामै वर्षौं वर्ष हिउँ बर्सियो, बाटै बरफ बन्यो, कताबाट हुरिएर तिम्रो प्रेम बर्सियो कि भन्छु, समय नै बरफ बन्यो। सृष्टिका सारा सौन्दर्य प्रकृतिको ओठमा जम्यो, अँगालोको मदहोसीमा जवानीको रङ्ग चढ्यो, अङ्ग अङ्ग तरङ्गिएर प्रेम नै किनारमा अडेस लाग्यो हिउँदको प्रथम वर्ष। धन्यवाद। म के पढ्छु भनेदेखि एउटा यो पनि एउटा कस्तो के साँच्चैकै घटना चाहिँ हो होइन। कस्तो लाग्दो रहेछ भने यस्तो चाहिँ भइदियो भने चाहिँ दुःख लाग्ने कि त्यो विदेशी पर्यटकहरूले एकचोटि त्यो बागमतीको उसमा हिँडिरहेको थिएँ, त्यति बेला म हिँडेर चाहिँ यो कुपन्डोतिर जाँदै थिएँ, त्यहाँ चाहिँ फोहोरको डम्बुरको फोटो खिचिरहेको थियो कि यति धेरै फोहोरको प्लास्टिकहरू थुप्रेको थियो, त्यो फोटो खिचिरहेको थियो। मलाई चाहिँ भित्रभित्र एकदम दुःख लागेको, किनकि उसले त त्यो त क्यास गर्छ त्यही कुरालाई। अनि त्यो एउटा घटना घट्यो र अर्को एउटा घटना घट्दा चाहिँ त्यति बेला चाहिँ यो मुक्तिनाथ जाँदाखेरि र एउटा पात्रले भनौँ न त्यो भारी बोकिरहेको छ र त्यो भारी बोकेको फोटो खिच्न खोज्छ त्यो पर्यटकले, अर्को पर्यटक पनि सँगै छ, तर उसले खिच्नै मान्दैन, पटक्कै खिच्नै मान्दैन। अनि कसो कसो गरेर हाम्रो चाहिँ अलिअलि सँगसँगै पऱ्यो त्यो एकजना पात्र, र उसले यति दर्दनाक जवाब दियो कि मलाई यो हिमालको फोटो खिचोस्, मन्दिरको गजुरको फोटो खिचोस्, तर मेरो यो च्यातिएको चोलीको फोटो खिचेको पटक्कै मन पर्दैन भनेको मलाई अब यसरी त भनेन होला, तर उसले भनेको चाहिँ यस्तो फोटो खिच्दा चाहिँ मलाई दुःख लाग्छ, उसको आशय त्यो थियो। र म त्यसलाई अलिकति क्याप्चर गर्ने कोसिस गरेकी छु। त्यो कविता सुनाउँछु, उकालोमा म र तस्बिर। आजसम्म मेरो पसिना ओह्रालो बगिरहेकै छ, आजसम्म मेरो पसिना ओह्रालो बगिरहेकै छ, म भने थोत्रो मेसिनको एक नाच पट्ट्या लाग्दो आवाज जस्तो खटखट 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 एकोहोरो जिन्दगीको उकालो चढिरहेछु। अब चढ्न बाँकी उकालो कति नै छ र भन्दै आफ्नै सुस्केराको डोरी जस्तो धुवामा झुन्डिएर हो म जिन्दगीको उकालो चढिरहेछु। जिन्दगीको उकालो चढ्दा चढ्दै म 75 टेकिसके, सारा सपनाहरू जवानीसँगै छुटिसके, तर जिन्दगीको भारी आजसम्म छैन। सायद यो जिन्दगी र मेरो दुःखको भारी एकसाथ सकिनेछन्। कहिले त यो उकालो पटक्कै नसकिँदा उकालो नै उल्ट्याएर फेरि फेदीबाट हिँड्नु लाग्छ। कहिले त यो उकालो पटक्कै नसकिँदा उकालो नै उल्ट्याएर फेरि फेदीबाट हिँड्नु लाग्छ। तर यस्तो झेली खेल मलाई पटक्कै मन पर्दैन। हो, म दुखी छु, हो, म गरिब छु। मेरै पसिनाको हिस्सा यी मठ मन्दिरहरू हेर्न आएका तिम्रो हृदयको सम्मान पनि गर्छु। यसैले हृदय फराकिलो पारेर मेरो शिर जस्तो यी मन्दिरका गजुरहरू जति खिच्छौ खिच, तर तिम्रै भारीले थिचिएर शिर निहुरिएको मेरो तस्बिर कसै गरी नखिच। फेरि म मेरो च्यातिएको चोली अझ च्यातेर तिम्रो लेन्स छोप्न त म सक्दिनँ, तर बिन्ती मेरो तस्बिर नखिच, किनकि तिम्रो तस्बिरमा मसँगै मेरा दुःखहरू रक्तबीजसरी कोठा चोटा टेबुल भित्ता जताततै मौलाउने छन्। सक्छौ भने म र मेरो जिन्दगीको उकालोभन्दा माथि मैले दिएको प्रेमको चिनो, मेरो मुस्कान मुस्कुराइरहेको त्यो हिमालको तस्बिर खिच, तर बिन्ती मेरो तस्बिर नखिच। मलाई थाहा छ म मरेपछि पनि तिम्रा तस्बिरमा मेरा दुःखहरू सभ्यताकै मनोरञ्जन बनेर बाँच्नेछन्। म चाहन्छु मसँगै मेरा दुःखहरू पनि सधैँका लागि मरुन्। धन्यवाद। कविताको शीर्षक रहेको छ तिमी र म, अर्थात् तिमी पुरुष म नारी। तिमी र म अर्थात् हामी फरक बाटो भए पनि आज एउटै सपनामा हस्ताक्षर गरेर हिँडेका छौँ। हो, तिमी जन्मेको दिन आमाको निधारको टीका एकाएक सूर्य भएर घर आँगनमा उज्यालो झलमलाइरह्यो। तर म जन्मिएको दिन आमाको निधारको घाम जस्तो टीका एकाएक घुम्मिएर आफैलाई बगाउने गरी आँखा अविरल बर्सिरह्यो। यसरी फरक नियति लिएर प्रारम्भ भए पनि मान्छे हुनुको अर्थमा हाम्रो अस्तित्व भेट्ने आकाङ्क्षा भने जरुर उस्तै नै छ। हेर न, हामी दुईको आँखादेखि सँगै भागेका सपनाहरूको दूरी उस्तै नै छ। हामी दुईको संवेदन हुँदै सँगै बगेका नदीहरूको रङ्ग तरङ्ग उस्तै नै छ। हामी दुईको छातीदेखि सँगै बाफिएर उडेका बादलहरूको हैरानी उस्तै छ। हामी दुईको मनदेखि सधैँ उठेका लहरहरूको चञ्चलता पनि उस्तै छ। सायद कतै छलिएको थियो हामी दुवैले देखेको जीवनको उचाइ, हामी दुवैले बुझेको जीवनको गहिराई। र आज पनि यही कतै सुनिन्छ जीवनको उचाइ भेट्न अहमको पर्काल पर्काल उक्लेका तिम्रा पाइला पाइलाका उत्साही आवाज। र यही कतै भेटिन्छ जीवनको गहिराई भेट्न अहमको पर्वत ओर्लेका मेरा पाइला पाइलाका उदास आवाज। आखिर तिमीले चढेको उचाइबाट मलाई भेट्न, आखिर तिमीले चढेको उचाइबाट मलाई भेट्न, मैले जस्तै तिमीले अहमको पर्वत ओर्लनु त छँदैछ। मैले भेटेको गहिराईबाट तिमीलाई भेट्न पनि तिमीले जस्तै मैले पनि अहमको पर्वत उक्लनु त छँदैछ। यसरी उक्लनु र ओर्लनुको एउटै पर्वतमा हाम्रो उचाइ र गहिराईको अहम अल्झिरह्यो। हो, तिमी जसरी नै जिन्दगी रेती हालेरै बगाउन चाहन्छौ, तर म यसै जिन्दगी सलल्ल पानी जस्तै बग्न चाहन्छु। यथार्थत सलल्ल बग्दो समयको तरल सौन्दर्य कविताको सम्पादित सौन्दर्य जस्तो स्थिर मिलेको त कहाँ हुन्छ र। फेरि पनि हामी दुवैलाई थाहा छ, न त झर्दै गरेको आँसुको सङ्गीत सम्पादन गरी गरी बस्दछ, न त सम्पादन गरी गरी मुस्कानको दिव्यता छरिन्छ, न त उड्दो प्रेमको सम्पादनले सुहाउँछ, न त छचल्किँदो घृणाको सम्पादनले सुहाउँछ, न त झर्दै गरेको पातको दृश्य सम्पादन खुल्दछ, न त उड्दै गरेको गोधुलीको सौन्दर्य सम्पादनले खुल्दछ। तर बग्दो समयको तरल सौन्दर्यमा सङ्गीतको सम्पादित सौन्दर्य जस्तो मर्जीको मध्यान्तर पनि त कहाँ हुन्छ र। फेरि पनि फक्रदो फुललाई स्थगित गरेर स्थिर सौन्दर्य पिउनुभन्दा, वर्षदो वर्षालाई स्थगित गरेर एक रस तान सुन्नुभन्दा, बगिरहेको नदीलाई स्थगित गर्दा छाएको मुर्दा शान्तिभन्दा, हिँडिरहेको बादललाई स्थगित गर्दा देखिएको स्थिर दृश्यभन्दा ठक्रदै गरेको फुलको तरल सौन्दर्य, बर्सदै गरेको वर्षाको तरल सौन्दर्य, बगिरहेको पानीको तरल सौन्दर्य, हिँडिरहेको बादलको तरल सौन्दर्य त जिन्दगीलाई नै छोएर बगे जस्तो आहा बग्नुको मजा नै अर्कै लाग्दो रहेछ। हो, तिमी जिन्दगी जसरी नि आफूले चाहे जस्तै रोजा धारमा बगाउँछौ र मस्तिष्कको निर्देशित गानमा मस्त छौ, तर म जिन्दगी यसै नदी भएर बगिदिँदा तिमी किनारमा भने रमिते भएर हेरिदिन्छौ। फेरि पनि जिन्दगीको नाममा हामी दुई बीच अहमको पर्खाल भाँचेर बग्नु तिमी र म अर्थात् हामी दुवैको धर्म हो। फेरि पनि जिन्दगीको नाममा हामी दुई बीच अहमको पर्खाल भाँचेर बग्नु तिमी र म अर्थात् हामी दुवैको धर्म। यसरी हाम्रो अहमको पर्खाल भाँचिएर दूरी सकिएको दिन, आहा दोभानमा हाम्रो मिलन हुनु र सँगसँगै बग्नु, न त नदी बिनाको किनारा, न त किनारा बिनाको नदी। आहा सभ्यताको सबैभन्दा सुन्दर दिन त्यो दिन हाम्रो अहमको पर्खाल भाँचिएको दिन, त्यो दिन हाम्रो अहमको दूरी सकिएको दिन। धन्यवाद। कविताको शीर्षक भीमसेन थापाको सुसाइड नोट। सम्बोधनमा नपरेका बाँकी सारा सम्बोधनहरू उहिले इतिहासमा बेमौसमी हुरी बतास र वर्षाको एक दिन आफ्नै देशभित्र निर्वासित सुदूर गाउँमा कतै भित्तामा ससम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमर सिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। हुन सक्छ ठिक त्यही बेलादेखि यो देशका मार्गदर्शकहरूले आफ्नो दृष्टि नै गुमाएको हुनुपर्दछ। फेरि एकाएक त्यो तस्बिरबाट कान झरेछन्। ठिक त्यही बेलादेखि यस देशका शासकहरूले श्रवण शक्ति पनि गुमाएको हुनुपर्दछ। बिस्तारै छोपिएका नाकमुख पनि झरेछन्। ठिक त्यही बेलादेखि लासहरूको दुर्गन्धित पहाडमाथि उभिएर देशको बिरानीमा यहाँ बेसुरा राष्ट्रियता गाइएको हुनुपर्दछ। तस्बिरमा क्रमशः हात झरेछन्, खुट्टा झरेछन्। ठिक त्यही बेलादेखि स्वाभिमानी हातहरू आत्महत्या गर्न विवश हुनुपर्दछ। ठिक त्यही बेलादेखि हिँड्न सुरु गर्नु अघि नै यो देशको गन्तव्य नै हराएको हुनुपर्दछ। र अन्तमा मात्र अस्थिपञ्जर, केवल अस्थिपञ्जर बाँकी राखेर अमर सिंहको त्यो तस्बिरबाट मस्तिष्क र मुटु पनि झरेछन्। सायद त्यही बेलादेखि यस देशका शासकहरू अभिमानले पुरिएका चेतना र हृदय शून्य केवल ठिङ्ग उभिएका शालिक जस्ता बनेको हुनुपर्दछ। यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न यहाँ म जस्ता देशभक्तहरूले शालिक होइन, यहाँ त बरु मुर्दा नै बन्नुपर्ने रहेछ। तपाईँहरूको सेवक भीमसेन थापा। भर्खरै सुन्दै हुनुहुन्थ्यो भीमसेन थापाको सुसाइड नोट। अब परिशिष्टमा आजको शीर्षक देशभक्त भीमसेन थापाको आत्महत्याले देश स्तब्ध छ। थापाको आत्महत्या पश्चात उनको बन्द मुठी खोलेर हेर्दा उनको हत्केलामा कोरिएको किरिङ मिरिङ भाग्यरेखा अनि यो देशको नक्सा र त्यो झुन्डिएको तस्बिरमा बाँकी रहेको अमर सिंह थापाको त्यो वास्तु नै नमिलेको अस्थिपञ्जर दुरुस्त उस्तै उस्तै रहेको पत्ता।